कांग्रेसले सञ्चालन गरेको 100 दिने विशेष सांगठनिक अभियान अन्तर्गत झापा क्षेत्र नम्बर 5 क्षेत्रीय समितिले आयोजना गरेको कार्यक्रमका वक्ताहरूले देशलाई विकास र समृद्धितर्फ लैजान कांग्रेसले निर्वाह गरिरहेको भूमिकालाई थप सशक्त बनाउनु पर्नेमा जोड दिएका छन्। वक्ताहरूले कार्यकर्ताहरूको भावना अनुरूप नेतृत्व तहदेखि हरेक कार्यकर्ताहरूले जिम्मेवारपूर्ण भूमिका निर्वाह गर्नुपर्ने औल्याएका छन्। दमकस्थित क्षेत्रीय पार्टी कार्यालयमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै कांग्रेस कोशी प्रदेश समितिका सभापति उद्धव थापाले कांग्रेसले सञ्चालन गरेको अभियानका माध्यमबाट पार्टीलाई नयाँ ऊर्जा भरेको बताउनुभयो। कोशी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका उहाँले कांग्रेस कोशी प्रदेशले कचन कमलबाट सोलुखुम्बु स्थित सगरमाथाको फेदीसम्म सञ्चालन गर्ने पदयात्राले तराईदेखि हिमालसम्मका नागरिकहरूलाई जोड्ने माध्यम भएको स्पष्ट पार्नुभयो। गठबन्धन सरकारको सहमतिको पहिलो एजेन्डा संविधानमा सुधार रहेको चर्चा गर्दै उहाँले राष्ट्रिय सभालाई पूर्ण समानुपातिक बनाएर प्रतिनिधि सभामा समानुपातिक व्यवस्था संशोधन गर्ने तयारी रहेको विचार राख्नुभयो। कोशी प्रदेशभरमै सयदिने अभियान झापामा उत्कृष्ट भएको भन्दै नेता थापाले प्रशंसा समेत गर्नुभएको थियो।
यो 100 दिने अभियान कार्यक्रम वास्तवमा झापाले मलाई लाग्छ सफलताका साथ सम्पन्न गरिराखेको छ, हुँदैछ, गर्दैछ। धेरै गहिराईसम्म, तलसम्म, पार्टीको जरोसम्म, टोल तहसम्म यो 100 दिने अभियानलाई पुर्याएको छ। कति ठाउँमा हुन बाँकी छ, कति ठाउँमा हुँदैछ। र जुन ढङ्गले झापाले 100 दिने अभियान सञ्चालन गरेको छ, त्यो तहले, त्यो तरिकाले अरू जिल्लाहरूले गरेको छैन।
पार्टीका झापा क्षेत्र नम्बर 5 का सभापति ढुण्डीराज भण्डारीको सभापतित्वमा आयोजित कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य तथा संविधान सभा सदस्य महेन्द्र कुमारी लिम्बू, पूर्व आमन्त्रित केन्द्रीय सदस्य दिलीप राई, झापाका सभापति देवकुमार थेबे, उपसभापति केशव पाण्डे लगायतले पार्टीद्वारा सञ्चालित अभियान तथा कार्यक्रमहरूको विशेष महत्व रहने भएकाले यसलाई लक्ष्य अनुसार जनस्तरसम्म पुर्याउनु पर्नेमा जोड दिनुभएको छ।